आज संसारमा ज्ञानी मानिस कतै पाइन्छ भने त्यो मलाई कसैले भेटाइदिनुहोस्। म त्यो मान्छेलाई छुन मात्रै पाएँ भने म जिउँदै स्वर्ग जानेछु। किनभने आज संसारमा ज्ञान बुद्धि हराएको धेरै वर्ष भइसक्यो, धेरै अगाडि नै हराइसक्यो। त्यसकारण आज मानिसहरूले विचार गरेर हेरौँ त, युवाले एउटा युवती हेर्दाखेरि उसको सुन्दरता हेर्छ, तर ऊभित्र गुण चाहिँ हेर्दैन। अनि उसले मन पराएको सुन्दरता उसले केही समयपछि उसले हासिल गर्छ। अनि दुई आत्मा एक हुन चाहन्छन्, तर जब मानिसभित्र हुनुपर्ने गुण, मानवीय गुण चाहिँ उसमा नभएपछि त्यो दुई आत्मा मिल्न सक्दैनन्। अनि त्यहाँ द्वन्द्व सुरु हुन्छ र डिभोर्स हुन पुग्छन्। यो के अज्ञानताको कारण होइन र? यो मूर्खता होइन र? हाम्रो पूर्वेली दर्शन अनुसार, संस्कार अनुसार मानिसमा के हुनुपर्छ? संस्कार, संस्कृति, नैतिकता, अनुशासन हुनु पर्दैन र? त्यो कुरो छ कि छैन मानिसमा, त्यो पनि त हेर्नु पर्यो। त्यसै आफ्नो जीवन, घर परिवार सुन्दर शान्त हुन्छ। एउटा सुन्दरताले, लिपोत गरेको सुन्दरताले, आवरणको सुन्दरताले हाम्रो जीवन सुन्दर र शान्त हुन्छ भनेर सोच्नु नै त्यो मूर्खता होइन र? त्यो महामूर्खता हो। किनभने हाम्रो परिवार सुन्दर शान्त हुन त हाम्रो आत्मा, हाम्रो विवेक सुन्दर हुनु पर्दैन र? कसरी तिमीहरूले युवतीले युवा खोज्दाखेरि गाडी घोडा घर बङ्गला धन सम्पत्ति अनि उसको बाहिरी शरीर हेर्छौ? तिमीहरूको मूर्खता यही हो। किनभने तिमीहरूले त्यो युवाभित्र हुनुपर्ने गुण छ कि छैन भन्ने कुरा तिमीहरूले खोजेको छौ, तिमीहरूले बुझेको छौ? यदि गुणहीन युवा छ भने तिमीहरूले गुणकारी युवा भेट्याउन पाउँदैनौ भने तिमीहरू कुमारी रह, त्यो सबैभन्दा उत्तम हुनेछ। तिमीहरूले जब गुणहीन, संस्कारहीन, संस्कृतिहीन युवासँग बिहे गरेर तिमीहरू आफ्नो जीवनलाई नष्ट किन गर्छौ? बरु तिमीहरू कुमारी नै रह न, तिमीहरूको अस्तित्व रहनेछ, तिमीहरूमा शान्त रहनेछ, तिमीहरूमा संस्कार संस्कृति रहनेछ। के तिमीहरूले दुई चारजना लोग्ने मान्छे अर्थात् केटा मान्छेसँग तिमीहरू चाखिएर हिँड्छौ भने तिमीहरूको अस्तित्व, तिमीहरूको इज्जत नाश हुँदैन र? कसरी तिमीहरूले मानिसमा, युवामा गुण छ कि छैन त्यो तिमीहरूले कसरी खोज्यौ न?
कसरी बुझ्यौ न? मानिसमा दुइटै कुरा हुँदैन, पाइँदैन। धन सम्पत्ति, गाडी घोडा, घर बङ्गला भएको मानिसमा तिमीहरूले सम्झेको जस्तो संस्कार, तिमीहरूले सोचेको जस्तो ममता नहुन सक्छ। त्यसकारण तिमीहरूले यो कुरा बुझ्नुपर्छ। तिमीहरूले कसरी धन सम्पत्ति, घर बङ्गला, सुन्दर मानिसमा जीवन छ भनेर कसरी कल्पना गर्न सक्छौ? यो हुन सक्दैन, किनभने तिमीहरूले यो तिमीहरूको अन्धधुन्धको कल्पनालाई त्यागेर तिमीहरूले आत्मज्ञानद्वारा तिमीहरूले खोज्ने कोसिस गर, बुझ्ने कोसिस गर। तिमीहरूलाई रातमा सुत्नको निम्ति एउटा झुपडी चाहिन्छ, खानको निम्ति तिमीहरूलाई एक छाक मिठो नमिठो जे होस् एक छाक चाहिन्छ, लाउनको निम्ति तिमीहरूलाई एक सरो लुगा चाहिन्छ। त्योभन्दा बढ्ता त तिमीहरूलाई केही पनि चाहिएको छैन। तर तिमीहरूको इच्छा र आकाङ्क्षा चाहिँ अपरम्पार छ। तिमीहरूले कति चिज खोजिरहेको छौ। तिमीहरूको आँखाले देखेको र तिमीहरूले कानले सुनेको जति सबै तिमीहरूले प्राप्त गर्न चाहन्छौ भने तिमीहरूमा कसरी सुमधुर र शान्त परिवार अनि शान्तिको जीवन प्राप्त गर्न सक्छौ? यो कल्पना गरेर हेर, यो तिमीहरूको प्राप्ति होइन। तिमीहरूलाई त्यो कुनै आवश्यक पनि छैन। तिमीहरू यो धरतीमा जहिलेसम्म रहन्छौ तहिलेसम्म तिमीहरूलाई शान्तिसँग बाँच्न चाहिँ तिमीहरूको निम्ति आवश्यक हो। तर तिमीहरूको आँखाले देख्या जति र तिमीहरूको मनले माग्या जति चिजहरू तिमीहरूको निम्ति प्राप्ति होइन र तिमीहरूलाई त्यो कुराको आवश्यक पनि छैन। तर तिमीहरूले ठुलो गल्ती गर्दैछौ। संसारमा तिमीहरूले कल्पना गर्छौ र चाहना राख्छौ, अनि तिमीहरूभित्र बहाना पनि उत्पन्न हुन्छ, अनि त्यो चाहना र बहानाले तिमीहरूको सुन्दर र शान्त जीवन परिवारलाई तिमीहरू आफैले नष्ट गर्दैछौ। यो कुरा तिमीहरूले बुझ्न अति जरुरी छ। सबैभन्दा तिमीहरूको शत्रु भनेको तिमीहरूको आफ्नै चाहना र बहाना नै तिमीहरूको ठुलो शत्रु हो। तिमीहरूले कसरी भन्न सक्छौ ताकि मेरो परिवार सुन्दर होस्, मेरो घर सुन्दर होस्, मेरो गाडी होस्, मेरो विभिन्न कुरा होस्, मेरो मनले चाहेको जति सबै कुरा मलाई मिलोस्। अनि तिमीहरूले यस्तो अपरम्पार चाहना र इच्छा राख्छौ, अनि तिमीहरूले फेरि शान्तिको जीवन पनि खोज्छौ। तिमीहरूलाई दुईटै कुरा प्राप्त हुन्छ? तिमीहरूले कल्पना गरे जस्तो हुन्छ? यो कुरा राम्रोसँग हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूलाई म यो कुरा भन्न चाहन्छु। यो कुरा मेरो तर्फबाट तपाईँहरू सबै मानव जातिको निम्ति यो सन्देश हो।